हामी चाहिँ क्वेसन एन्सरकै फर्मेटमा, मिन्स क्वेसन एन्सरकै मेथडमा हामी कम्प्लिट गर्नेछौँ। मिन्स अधिकांश कुरा भइसक्यो। आज चाहिँ अब त्यही टपिक अन्तर्गत तपाईहरुलाई केही क्वेसनहरू प्र्याक्टिस गराउँछु। अब त्यहाँ चाहिँ तपाईहरुलाई के हुन्छ त, आत्ममूल्याङ्कन, कति चाहिँ गर्न सके, कति चाहिँ पढेको कुराहरू याद छ, त्यो सबै कुराहरू। के छ साथीहरू, क्वेसन एन्सर गराउने कि नयाँ टपिक जाने, तपाईहरु भन्नु। मैले क्वेसन चाहिँ रेडी पारिसकेको छु, एज your wish. Question एन्सरले धेरै हेल्प हुन्छ र यहाँबाट धेरै क्वेसनहरू तपाईहरुको इक्जाममा सोधिसकेको छ है। ल, विश्वको भूगोल एउटा टपिक सक्यो के, एउटा टपिक सकिने बित्तिकै अब फेरि अर्को टपिकमा हामी यसलाई पुरै क्वेसन एन्सर पनि गराएर अनि त्यसपछि अनि टपिक आज हिजो सक्यो अनि स्याटरडे क्वेसन एन्सर त्यो बेग्लै हुन्छ। स्याटरडे हामी आफै बिजी हुन्छौँ है। हो, एमसिक्यू गर्नै पर्छ किनभने तपाईहरुलाई थाहा हुनु पर्यो, पढेको कुराहरू एकदम सजिलो छ। ल, यो फेसबुक लाइभ पनि हुन्छ साथीहरू। तपाईहरुले भर्खरै शिक्षा पढ्नुभयो, शिक्षाको एउटा टपिक सकेर क्वेसन एन्सर गराउनु भयो सरले। आज चाहिँ अब जीके को विश्वको भूगोल सक्यो। यो तपाईहरुको फेरि शिक्षक सेवा आयोगको विशेष हो, फेरि यो सबैको मिक्स हुने खालको होइन है। यो विशेष गरी शिक्षक सेवा आयोगमा जस्तो लेभलको क्वेसनहरू सोध्छ, एकदम ठिक्कको, न त बढी गाह्रो न त बढी सजिलो, त्यस्तो लेभलको क्वेसनहरू राखेको छु है। यो किन हटेन सर? ल, यो लाइभ गरिदिँदा हुन्छ। टिएससी विशेष, ल टिएससी विशेष। ल, यो फेसबुक लाइभ पनि हुन्छ साथीहरू। फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरूलाई मैले के आग्रह गरेँ त, यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला। फेसबुक लाइभमा जोइन हुनुभएको सम्पूर्ण साथीहरूलाई पनि एकमुष्टमा हार्दिक स्वागत गरेँ। ल, गुड इभिनिङ, नमस्कार विकल सर। ल, अब यहाँ स्क्रिनमा प्रथम प्रश्न तपाईहरुले देखिसक्नु भएको छ। फर्स्ट क्वेसन के छ त साथीहरू, 180 डिग्री देशान्तर रेखालाई के भनिन्छ? ल कमेन्ट गर्नुहोस् त। अप्सन ए अक्षांश, अप्सन बी देशान्तर, अप्सन सी अन्तर्राष्ट्रिय तिथि रेखा, अप्सन डी कर्कट रेखा। ल यहाँ क ख ग घ छ, क लाई ए मान्नु पर्यो, बी सी डी यसरी पनि एन्सर दिँदा हुन्छ है। ल 180 डिग्री देशान्तर रेखालाई के भनिन्छ? फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नु होला। यो रिफ्रेस गरिदिनु त। ल ठिक छ। 180 डिग्री देशान्तर रेखालाई के भनिन्छ साथीहरू? अब हामीलाई के थाहा हुनु पर्यो, 180 डिग्री देशान्तर जुन रेखामा गएर मिति नै चेन्ज हुन्छ के, डेट नै चेन्ज हुन्छ। किनभने हामीलाई थाहा छ दिउँसोको 12 बजिरहेछ भने 180 डिग्रीमा 12 घन्टाको फरक हुन्छ। It means रातिको 12, it means अर्कै मितिमा चेन्ज हुन्छ। त्यही भएर 180 डिग्री देशान्तर रेखालाई के भनिन्छ त? अन्तर्राष्ट्रिय तिथि रेखा, अन्तर्राष्ट्रिय तिथि रेखा, इन्टरनेसनल डेडलाइन, अन्तर्राष्ट्रिय तिथि रेखा। अक्षांश रेखा भनेको पूर्व पश्चिम, पूर्व पश्चिम खिचिएको काल्पनिक तेर्सो रेखा है, पूर्व पश्चिम तेर्सो रेखा, तेर्सो रेखा भनेर बुझ्दा हुन्छ, तेर्सो रेखा भनेर बुझ्दा हुन्छ। देशान्तर रेखा भनेको उत्तर दक्षिण खिचिएको, उत्तर दक्षिण, पूर्व पश्चिम खिचिएको है, खिचिएको, खिचिएको तेर्सो, उत्तर दक्षिण खिचिएको, उत्तर दक्षिण खिचिएको ठाडो रेखालाई, ठाडो, ठाडो रेखा के हो त? देशान्तर रेखा। सेम त्यसरी कर्कट रेखा के हो त साथीहरू? कर्कट रेखा 23.5 डिग्री, 23.5 डिग्री, 23.5 डिग्री उत्तरी अक्षांश रेखालाई, उत्तरी अक्षांश रेखालाई के भनिन्छ त? कर्कट रेखा। 23.5 डिग्री उत्तरी अक्षांश रेखालाई के भनिन्छ त? कर्कट रेखा, कर्कट रेखा। ल नेक्स्ट क्वेसनमा गएर फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ त, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। यो चाहिँ टिएससी विशेष, टिएससी विशेष, ल टिएससी विशेष, शिक्षक सेवाको प्रथम पत्र विशेष, विश्वको भूगोल एउटा टपिक सकिसक्यो, अब हामी भोलि नयाँ टपिकमा प्रवेश गर्नेछौँ। ल क्षेत्रफलको हिसाबले पृथ्वीको दोस्रो ठुलो महासागर कुन हो?
तपाईहरुलाई सायद शिक्षक सेवामा सबैभन्दा ठुलो महासागरको बारेमा सोधिसकेको थियो। अब सोधियो भने क्रम सोधिन सक्छ, दोस्रो ठुलो सोधिन सक्छ, तेस्रो यसरी चाहिँ सोधिन सक्छ है। ल, यो चाहिँ तपाईहरुलाई सुरुमै जानकारी गराए टिएससी शिक्षक सेवा आयोगको विशेष क्वेसन एन्सर। हुन त सबैतिर काम लाग्छ, तर टिएससी विशेषको विश्वको भूगोल भन्ने टपिक भइसकेको थियो। त्यही विश्वको भूगोल भन्ने टपिक अन्तर्गत केही क्वेसन लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरू लाइभलाई सेयर गर्नुहोला र यसको सही एन्सर के हो कमेन्ट गर्नुहोला। क्षेत्रफलको हिसाबले पृथ्वीको दोस्रो ठुलो महासागर कुन हो? ग भन्नुभएको छ, घ भन्नुभएको छ, ल सी भन्नुभएको छ। यस्तो सिम्पल क्वेसन किन मिस्टेक के? यो एकदम बेसिक क्वेसन हो क्या, बेसिक क्वेसन। र शिक्षक सेवामा यस्तै यस्तै क्वेसनहरू सोध्छ। अस्ति सोधिसकेको थियो सबैभन्दा ठुलो महासागर हो कि होइन? ल भेरी गुड। यसको सही एन्सर के भयो त साथीहरू? यसको सही एन्सर के हो त? आन्ध्र महासागर। आन्ध्र महासागर क्षेत्रफलको हिसाबमा सबैभन्दा ठुलो प्रशान्त हो, त्यसपछि दोस्रो आन्ध्र, तेस्रो हिन्द हो, चौथो कुमेरु, पाँचौं सुमेरु हो कि होइन साथीहरू? मिन्स इङ्ग्लिसमा भन्नुपर्दा PAISA, पैसा भनेर पनि बुझ्दा हुन्छ। Pacific, Atlantic, Indian, Southern, Arctic हो। म्याक्सिमम साथीहरूलाई यो कुमेरु र सुमेरुमा कन्फ्युजन हुन्छ। कुमेरु र सुमेरुमा कुन चौथो ठुलो त भोलि गएर सोध्यो भने राइमिङ शब्द हो। यतिखेर तपाईँहरू के विचार गर्नु होला, क र समा पहिले के आउँछ त? क कुमेरु अगाडि, सुमेरु पछाडि। अब यिनीहरूको क्षेत्रफल भन्नुपर्दा तपाईँहरूलाई थाहा होला, प्रशान्त महासागर सबैभन्दा ठुलो 45.5%, यो 23%, 23% हो कि होइन? यो चाहिँ 20.5%, 20.5%, यो 7%, यो चाहिँ 4% क्षेत्रफल ओगटेको है। ल नोट गर्नुहोस् त साथीहरू। हिन्द होला नि सर, हिन्द चाहिँ गहिराईको आधारमा हो क्या, गहिराईको आधारमा। प्रशान्तको औसत गहिराई कति छ त? 4300 मिटर, 4300 मिटर औसत गहिराई। हिन्द महासागरको कति छ त? 3900 मिटर, 3900 मिटर। आन्ध्रको कति छ त? 3700 metre, 3700 metre, 3700 metre, 3700 metre, 3700 metre औसत गहिराई। त्यसै गरी कुमेरुको कति छ त साथीहरू? 2400 मिटर, 2400 मिटर हो। गहिराईको आधारमा भन्यो भने हिन्द दोस्रो हो, गहिराईको आधारमा प्रशान्त पछि हिन्द अनि त्यसपछि आन्ध्र। तर क्षेत्रफलको आधारमा सोधियो भने सबैभन्दा ठुलो प्रशान्त, दोस्रो आन्ध्र, तेस्रो हिन्द, चौथो कुमेरु, पाँचौं सुमेरु। पैसा भनेर सम्झिनुहोस्, Pacific, Atlantic, Indian, Southern, Arctic. साउदर्नलाई यो चाहिँ अन्टार्क्टिक पनि भन्दा हुन्छ। ल हो, आन्ध्र महासागरमा टाइटानिक जहाज त्यही डुबेको थियो, बर्मुडा ट्रायङ्गल त्यही छ, सबैभन्दा ठुलो छाल हान्ने महासागर पनि त्यही हो, वार्षिक 1 इन्चको दरले बढ्ने महासागर पनि त्यही हो, उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको वाणिज्य तथा व्यस्त महासागरको नामले चिनिने आन्ध्र। यसको बारेमा क्लासमा हामी पढिसकेका छौँ। विश्वको भूगोल भन्ने टपिक सकियो, त्यही अन्तर्गत हामी केही क्वेसन एन्सर प्र्याक्टिस गरिरहेछौँ। क्वेसन एन्सर प्र्याक्टिस एकदम इम्पोर्टेन्ट हुन्छ साथीहरू। ल, क्षेत्रफलको आधारमा विश्वको छैटौँ ठुलो महादेश कुन हो? क्षेत्रफलको आधारमा विश्वको छैटौँ ठुलो महादेश कुन हो? कमेन्ट गर्नुहोस् त। Option A Europe, option B उत्तरी अमेरिका, अप्सन सी दक्षिणी America, option D Australia. TSC विशेष तपाईहरुलाई बारम्बार जानकारी गराए, यो टिएससी विशेषको क्वेसन एन्सर विश्वको भूगोल भन्ने टपिक हाम्रो रेगुलर क्लासमा सकिसकेको छ। यो मिन्स तपाईँ यसरी बुझ्नुहोस्, अहिले चाहिँ तपाईँहरू पम्पाज एजुकेसनमा भर्ना गर्नुभयो भने अब 20वटा क्वेसन 40% भनेको जिकेबाटै सोध्छ, 2-3 चोटिसम्म रिभिजन गरेर पढ्न पाउनुहुन्छ इक्जामको अघिल्लो दिनसम्म। सकेन त नि तपाईँहरूको कुनै पनि कुरा छुट्छ त? छुट्दैन नि। ल, क्षेत्रफलका आधारमा विश्वको छैटौँ ठुलो महादेश कुन हो? र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू लाइभलाई सेयर गर्दै जानुहोस् है। युरोप भन्नुभएको छ, उत्तरी अमेरिका भन्नुभएको छ, दक्षिणी अमेरिका भन्नुभएको छ, अस्ट्रेलिया भन्नुभएको छ। ल, कुन सही त साथीहरू? युरोप 200%। ल ठिक छ, भेरी गुड। यसको सही एन्सर के हो त? युरोप। सबैभन्दा ठुलो एसिया, त्यसपछि अफ्रिका त्यसपछि NASA NASA North America South America कहाँ छन् त? युरोपमा छ। नासा सरी युएसएमा छ है, युएसएमा छ, युएसएमा छ भनेर सम्झँदा हुन्छ। युरोपमा हुने कुरै भएन। युएसएमा सबैभन्दा ठुलो एसिया, त्यसपछि उत्तरी अमेरिका, एनए भनेको नर्थ अमेरिका, एसए भनेको साउथ अमेरिका, फेरि यो भनेको अन्टार्क्टिका पाँचौँ। छैटौँमा हामीले के बुझ्नु पर्यो? इयुआरओपी युरोप हुन्छ, तर उच्चारण गर्दा यु नै गरिन्छ। छैटौँ युरोप, सातौँ सानो अस्ट्रेलिया। It means सातवटा महादेश मध्ये सबैभन्दा ठुलो एसिया, दोस्रो अफ्रिका, तेस्रो उत्तरी अमेरिका, चौथो दक्षिणी अमेरिका। अहिले मैले भनिसकेको छु सबै, त्यो तपाईँहरू हेर्नुहोला। ल, नयाँ संसार भनेर चिनिने महादेश कुन हो? एसिया, युरोप, अस्ट्रेलिया, उत्तरी अमेरिका। ल, यसको सही एन्सर के हो साथीहरू? ल, म महोत्तरी जिल्लाबाट, म के गरौँ महोत्तरी जिल्लाबाट हुनुहुन्छ भने त्यो तपाईँलाई एनाउन्स गर्नुपर्ने थियो कि कसैले सोधियो साथीहरू, कोही कमेन्टमा सोधियो तपाईँ कुन जिल्लाबाट भनेर? स्वागत छ, अल ओभर नेपालभरिबाटै सहभागी हुनुभएको छ, सबैलाई स्वागत छ है। नयाँ संसार के आज चाहिँ हाम्रो मध्य प्रदेशले चाहिँ क्रिकेट जितेर तपाईँ एकदम गर्वले म महोत्तरी जिल्लाबाट भनेर भन्दै हुनुहुन्छ, त्यस्तो त होइन नि। ल, नयाँ संसार भनेर चिनिने महादेश कुन हो? ल, very good very good very good very good, एकदम सही। यसको सही एन्सर के हो त साथीहरू? नयाँ संसार भनेर चिनिने महादेश कुन हो त साथीहरू? कुन हो त? उत्तरी अमेरिका। उत्तरी अमेरिका। यो उत्तरी अमेरिकाको खोज चाहिँ कहिले भएको थियो? यो उत्तरी अमेरिकाको खोज भन्नुपर्दा सन् 1492 अक्टोबर 11मा, अक्टोबर 11मा कसले खोज गरेको हो त? क्रिस्टोफर कोलम्बस। सान्ट मारिया नामक जहाजबाट इन्डियन्स, it means पिछडिएको वर्ग खोज्ने क्रममा उत्तरी अमेरिका भेट भएको हो। यही उत्तरी अमेरिकाको नाम चाहिँ नक्साको आधारमा राखिएको छ। खोज चाहिँ क्रिस्टोफर कोलम्बसले गरेको हो, तर नामकरण गर्ने व्यक्ति अमेरिगो भेस्पुस्की है, भन्नुभयो नि हो। नयाँ संसार भनेर उत्तरी अमेरिका, आर्थिक रूपले शक्तिशाली महादेश भन्यो भने उत्तरी अमेरिका, पश्चिमी गोलार्धको महादेश भन्यो भने उत्तरी अमेरिका, त्रिभुज आकारको महादेश भन्यो भने उत्तरी America, bread basket of world भन्यो भने उत्तरी अमेरिका। यस्ता यस्ता उपनामहरूले चिनिन्छ है। पुरानो संसार भन्यो भने युरोप, पुरानो संसार भन्यो भने युरोप है। ल ल ठिक छ। ल next question, next question, next क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल, मकर रेखामा कतिवटा देशहरू रहेका छन्? 16वटा, 13वटा, 10वटा, 8वटा। ल, यसको सही एन्सर के हो? र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, बारम्बार मैले के रिक्वेस्ट गरेँ त? लाइभलाई सेयर गर्नु होला। प्रावि 2081मा बिगारेर आएको मैले भनेर अब बिग्रिनु भएन है, बिगार्नु भयो ल ठिक छ। अब चाहिँ विश्वको भूगोलबाट एउटा पनि क्वेसन शिक्षक सेवा आयोगमा छुट्नु भएन है। ल, यसको सही एन्सर के हो साथीहरू? मकर रेखा कतिवटा देशहरू रहेका छन् मकर रेखामा? मकर रेखा भनेको के हो? यदि तपाईहरुलाई कन्फ्युजन छ भने म यहाँ तपाईहरुलाई जानकारी पनि गराएँ। सपोज यो के भयो त पृथ्वी, पृथ्वीको बीचको रेखालाई के भनिन्छ त? भूमध्य रेखा। पूर्व पश्चिम खिचिएको काल्पनिक तेर्सो रेखा जुन मध्य भागमा खिचिएको छ त्यसलाई के भनिन्छ त? भूमध्य रेखा। भू भनेको पृथ्वी, मध्य हो। यसलाई 0 डिग्री अक्षांश पनि भनिन्छ। 23.5 डिग्री, 23.5 डिग्री, 23.5 डिग्री उत्तरी अक्षांश नर्थलाई के भनिन्छ त? कर्कट रेखा, कर्कट रेखा, कर्कट रेखा, कर्कट रेखा है। त्यसै गरी 23.5 डिग्री दक्षिणलाई, 23.5 डिग्री दक्षिणलाई, 23.5 डिग्री दक्षिणी अक्षांशलाई के भनिन्छ त? मकर रेखा, मकर रेखा हो। यो मकर रेखामा कतिवटा देशहरू छन् त साथीहरू? 10वटा, 10वटा। यसको सही एन्सर के हो त? ग।
भूमध्य रेखामा कतिवटा छन् त? 10मा 3 जोड्नुहोस् 13। त्यसपछि कर्कट रेखामा कति छन् त? 13मा फेरि 3 जोडिदिनुहोस् 16। It means 10मा 3 जोड्दा 13, 13मा 3 जोड्दा 16। कुनै कुनै पुस्तकमा 17 पनि लेखेको पाइन्छ, तर ताइवानलाई कन्सिडर गर्न मिल्दैन, त्यही भएर 16 हो। यो भनेको प्रधान मध्यन्य रेखा, प्रधान मध्यन्य रेखामा 8वटा छ, 8वटा देशहरू। ल यसको सही एन्सर के भयो त? 10। मकर रेखामा कतिवटा देशहरू छन्? मकर भनेको 23.5 डिग्री दक्षिणी अक्षांश 10वटा, भूमध्य रेखामा 13, 10मा 3 जोड्नुहोस् 13। कर्कट रेखामा म्याक्सिमम देशहरू कर्कट रेखामा छन्, किनभने उत्तरी गोलार्धमा देशहरूको सङ्ख्या धेरै छ है, त्यही भएर। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन, सुमेरु महासागरको सबैभन्दा गहिरो भाग कुन हो? मारियाना ट्रेन्च, पुर्टोरिको द्वीप, जावा ट्रेन्च, मोलो द्वीप। र तपाईहरुलाई अझै मैले के जानकारी गराएँ त? 9811332116 यो हाम्रो अफिसको नम्बर हो। पर्सि भनेको अब बुधबार, बुधबार तपाईहरु के बुझ्नुहोस् त 17, आज 18, 19, 19 गते, 19 गते बुधबार, बुधबार भोलि छोडेर पर्सि है, बुधबार, बुधबार चाहिँ 6:15 मा, 6:15 मा है, 6:15 एएम मा, 6:15 एएम मा भौतिक रूपमा काठमाडौँमा भौतिक रूपमा निशुल्क, भौतिक रूपमा यो पनि जानकारी गरायो, भौतिक रूपमा निशुल्क जीके को भनेको जीके कसरी पढ्ने, कसरी त्यहाँबाट क्वेसन मिलाउन सकिन्छ, निशुल्क एउटा सेमिनार टाइपको क्लास छ, त्यसमा सहभागी हुनुहोला है 6:15 एएम। यो तपाईहरुलाई अहिले नै मैले जानकारी गराएँ। 19 गते बुधबार 6:15 मा क्लास स्टार्ट हुन्छ। तपाईहरु बिहान 6 बजे नै आउनु होला, 6 एएम मा। भौतिक रूपमा जीके सेमिनार भनेर बुझ्दा हुन्छ। जीके मा लोकसेवाले कहाँ कहाँबाट अल ओभर जुनसुकै सेक्टरको तयारी गर्दै हुनुहुन्छ, मजाले यो सेमिनारमा, यो क्लासमा सहभागी हुन पाउनुहुनेछ। ल ल भन्नुहोस् त यसको एन्सर के हो साथीहरू? सुमेरु महासागरको सबैभन्दा गहिरो भाग कुन हो? ल भेरी गुड। र शिक्षक सेवा आयोगको भर्खरै नयाँ क्लास स्टार्ट, एउटा टपिक सकियो, यो टपिक तपाईहरुको पछि रिभिजन हुन्छ र रिकर्डेड भिडियो अलरेडी छ, टेन्सन नलिनु होला। सुमेरु महासागरको सबैभन्दा गहिरो भाग कुन हो त साथीहरू? मलोद्वीप, मलोद्वीप, मलोद्वीप। यो मारियाना ट्रेन्च शिक्षक सेवामा सोधिसकेको, यो विशेष गरी टिएससी विशेष हो। मारियाना ट्रेन्च भन्नुपर्दा यो प्रशान्त महासागरको, प्रशान्त महासागरको, प्रशान्त महासागरको। यो पुर्टोरिको द्वीप भन्नुपर्दा आन्ध्र महासागरको, आन्ध्र महासागरको गहिरो भाग। यो जावा ट्रेन्च भनेको हिन्द महासागरको। अझै एउटा आउँछ साउथ स्यान्डविच, त्यो भनेको कुमेरु महासागरको, कुमेरु महासागरको। फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई सेयर गर्नुहोस् है, र यो कुरा पनि जानिराख्नु होला, कोही साथीहरू छ भने भन्नु होला उहाँहरूलाई। नेक्स्ट क्वेसन, दक्षिण अमेरिका महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्? 12वटा, 16वटा, 2वटा, 18वटा। ल यसको सही एन्सर के हो साथीहरू? दक्षिणी अमेरिका महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्? 12वटा, 16वटा, 2वटा, 18वटा। कैलालीमा आउनु होला, म सहभागी हुन्छ। ल दक्षिण अमेरिका महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्? ग भन्नुभएको छ, ग भन्नुभएको छ, 2वटा भन्नुभएको छ, 7 को 2 भन्नुभएको छ, 2 भन्नुभएको छ, 2। ल very good, very good, very good, एकदम सही। यसको सही एन्सर के हो त साथीहरू? 2वटा, बोलिभिया र पराग्वे। 12वटा कुन महादेशमा छन् त? एसिया महादेशमा। एसिया महादेशमा 12वटा छन्। एसिया महादेशमा 12वटा। सबैभन्दा ठुलो कुन हो त? काजाकिस्तान। ठुलो काजाकिस्तान, एसिया महादेशको ठुलो काजाकिस्तान, अनि सानो चाहिँ कुन हो त साथीहरू? सानो भन्नुपर्दा अर्मेनिया, अर्मेनिया, सानो अर्मेनिया हो। आज भोलि यो ठुलो र सानो पनि सोधिरहेछ है लोकसेवाले। त्यसै गरी अफ्रिका, अफ्रिकाको सबैभन्दा ठुलो चाड, चाड भनेर सम्झिँदा हुन्छ, चाड, चाड। अब सानो चाहिँ कुन हो त साथीहरू? सानो चाहिँ इस्वातिनी, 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 जसलाई स्वाजिल्यान्ड पनि भनिन्छ, इस्वातिनी वा स्वाजिल्यान्ड है, इस्वातिनी, इस्वातिनी वा स्वाजिल्यान्ड, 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 इस्वातिनी। It means दक्षिणी, दक्षिणी नभनौँ, यो अफ्रिकाको, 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 अफ्रिकाको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र चाड।
सानो चाहिँ इस्वातिनी, जसलाई स्वाजिल्यान्ड पनि भनिन्छ। अब यो दुईवटा भनेको बोलिभिया र पराग्वे। बोलिभिया भनेको सबैभन्दा यो चाहिँ कुनको भयो त? दक्षिणी अमेरिकाको, दक्षिण अमेरिकाको बोलिभिया। सबैभन्दा ठुलो कुन हो त साथीहरू? बोलिभिया, बोलिभिया। र अर्को चाहिँ पराग्वे, पराग्वे है, पराग्वे। सानो चाहिँ पराग्वे। सबैभन्दा बढी कहाँ छन् त? युरोपमा। युरोपको बारेमा भन्नुपर्दा सबैभन्दा ठुलो कुन हो त साथीहरू? बेलारुस सबैभन्दा ठुलो, बेलारुस, बेलारुस, बेलारुस। सानो चाहिँ कुन हो त? भ्याटिकन सिटी। सानो भ्याटिकन सिटी, भ्याटिकन सिटी, भ्याटिकन सिटी हो। यहाँबाट क्वेसन सोधिने सम्भावना धेरै छ। अब तपाईँहरूले के बुझ्नु पर्यो त? बेलारुस भनेको युरोपको सबैभन्दा ठुलो, अब सबैभन्दा विश्वकै सबैभन्दा सानो यही हो भ्याटिकन सिटी। भूपरिवेष्टित राष्ट्रमा, देशमा पनि सबैभन्दा सानो, भूपरिवेष्टितमा पनि सानो। सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र काजाकिस्तान, त्यसपछि मङ्गोलिया, त्यसपछि चाड, त्यसपछि नाइजर, त्यसपछि माली। यस्ता हामी भूगोलमा, विश्वको भूगोलमा पढिसकेका छौँ। नेक्स्ट क्वेसन, ल अस्ट्रेलियाको सबैभन्दा ठुलो घाँसे मैदान कुन हो? स्टेप्स, प्रेयरी, पम्पाज, डाउन्स। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। अस्ट्रेलियाको सबैभन्दा ठुलो घाँसे मैदान कुन हो? स्टेप्स, प्रेयरी, यहाँ छ प्रेयरी, प्रेयरी, पम्पाज, डाउन्स। ल यसको सही एन्सर के हो? फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरू लाइभलाई सेयर गर्नुहोस् है। अस्ट्रेलियाको सबैभन्दा ठुलो घाँसे मैदान कुन हो? अस्ट्रेलियाको सबैभन्दा ठुलो घाँसे मैदान कुन हो? विद्युत प्राधिकरणको क्लास 2 दिन भयो स्टार्ट भएको, नयाँ क्लास। ल यसको सही एन्सर के हो साथीहरू? अस्ट्रेलियाको सबैभन्दा ठुलो घाँसे मैदान कुन हो त? Downs, downs. यो स्टेप्स चाहिँ एसियाको पनि सबैभन्दा ठुलो घाँसे मैदान, एसियाको पनि, युरोपको पनि, युरोपको पनि, युरोपको पनि। अनि सेम त्यसरी यो प्रेयरी भनेको उत्तरी अमेरिकाको, उत्तरी अमेरिकाको, उत्तरी अमेरिकाको, उत्तरी अमेरिका, उत्तरी अमेरिकाको, उत्तरी अमेरिकाको। अब यो हामी सबैलाई थाहा छ, यो पम्पाज दक्षिणी अमेरिकाको, दक्षिणी अमेरिकाको। यही घाँसे मैदानको नामबाट यो इन्स्टिट्युटको नाम राखिएको छ पम्पाज। पम्पाज भनेको ठुलो, मरे डार्लिङ भनेको त नदी हो क्या, नदी, अस्ट्रेलियाको सबभन्दा ठुलो नदी। ल दक्षिणी अमेरिकाको पम्पाज, ओपन ग्रासल्यान्ड छ, ठुलो घाँसे मैदान, सबैको लागि खुल्ला छ है। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल अन्टार्क्टिका महादेशको अग्लो शिखरको नाम के हो? Kilimanjaro, McKinley, Elbrus, Mount Vinson. Antarctica महादेशको अग्लो शिखरको नाम के हो? Kilimanjaro, McKinley, Elbrus, Mount Vinson. Mount Vinson. यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। विकल सर, विकल सर हुनुहुन्छ कि गइसक्यो? ए यो छिटै सकिन्छ सर, यसमा धेरैजना छ, बोल्नु पर्छ है सर। ल यसको सही एन्सर के हो? अन्टार्क्टिका महादेशको अग्लो शिखरको नाम के हो? के छ साथीहरू, साउन्ड क्लियर छ कि छैन? Kilimanjaro, McKinley, Elbrus, Mount Vinson. ल यसको सही एन्सर के हो? भेरी गुड, भेरी गुड है, Mount Vinson, Mount Vinson. It means Kilimanjaro भनेको अफ्रिकाको हो क्या, अफ्रिका, अफ्रिका, अफ्रिकाको किलिमन्जोरो। यो मेकिन्ले भनेको उत्तरी अमेरिकाको, उत्तरी अमेरिकाको, उत्तरी अमेरिकाको, उत्तरी अमेरिकाको, उत्तरी अमेरिकाको। एल्ब्रुस भनेको युरोपको, युरोपको एल्ब्रुस। एसियाको हामी सबैलाई थाहा छ, विश्वकै सबैभन्दा अग्लो कुन त? Sagarmatha. Next question, next question, next question. ल विश्वको सबैभन्दा गहिरो ताल भनेर कुन ताललाई चिनिन्छ? सुपेरियर ताल, क्यास्पियन ताल, बैकाल ताल, तिलिचो ताल। ल यसको सही एन्सर के हो साथीहरू? ल यसको सही एन्सर के हो? क्लास चाहिँ हाम्रो रेगुलर 7 देखि भइरहेछ साथीहरू, 7 देखि 8 शिक्षा, 8 देखि 9 जीके, बिस्तारै अर्को अर्को हाम्रो पत्र पनि अब आइक्यू, आइसिटी सबै थपिन्छ।
र नेपाल विद्युत प्राधिकरणको पनि 7 बजेदेखि हो, तर फिजिकल चाहिँ नेपाल विद्युत प्राधिकरणको फिजिकल क्लास चाहिँ बिहान 6 बजेदेखि हो र नायब सुब्बाहरूको 7 बजेदेखि हो। ल यसको सही एन्सर के हो त साथीहरू? Very good. विश्वकै सबैभन्दा गहिरो ताल भनेर कुन ताललाई चिनिन्छ त? बैकाल ताल, बैकाल ताल, बैकाल ताल। अब यो सुपेरियर ताल भनेको सबैभन्दा ठुलो सफा पानीको ठुलो है, ठुलो ठुलो सफा पानीको, सबैभन्दा ठुलो सफा पानीको, स्वच्छ पानीको सुपेरियर ताल, यसरी बुझ्नु होला। क्यास्पियन ताल भनेको सबैभन्दा ठुलो ताल भन्नुभयो नि। तिलिचो ताल भनेको सबैभन्दा उच्च स्थानमा अवस्थित ताल, उच्च स्थानमा सबैभन्दा, विश्वकै सबैभन्दा उच्च स्थानमा, हामी सबैलाई थाहा छ कति त 4919 मिटर उचाइमा, 4919 मिटर उचाइमा है। नेक्स्ट क्वेसनमा गएँ, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल इन्डिया र पाकिस्तान बीचको अन्तर्राष्ट्रिय सीमारेखालाई के भनिन्छ? हो यस्तै टाइपको क्वेसन, इन्डिया र चाइना बीचको अन्तर्राष्ट्रिय सीमारेखालाई के भनिन्छ भनेर शिक्षक सेवा आयोगमा सोधिसकेको क्वेसन हो कि होइन साथीहरू? हो, त्यही भएर यसलाई पनि यहाँ राखेँ। ल इन्डिया र पाकिस्तान बीचको अन्तर्राष्ट्रिय सीमारेखालाई के भनिन्छ? शिक्षक सेवाको 7 बजेदेखि भइरहेछ, 7 बजेदेखि, 7 बजेदेखि। ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस् त। एक्सक्युज मी है, एउटा इम्पोर्टेन्ट कल छ, म रिसिभ गरिहालेँ, सरी है। सर के हो साथीहरू भन्नुहोस् त? इन्डिया र पाकिस्तान बीचको यसरी सम्झिनु होला, आरआइपी, आरआइपी रिप भनेर, रेड क्लिप लाइन इन्डिया र पाकिस्तान, रेड क्लिप लाइन है। सेम एमआइसी माइक, माइक भनेको मेकमोहन लाइन इन्डिया र चाइना। त्यसै गरी डिएआई अफगानिस्तान र India, Durand line, Durand line India र अफगानिस्तान। डिआइए भनेर डिएआई नलेखौँ, डिआइए ड्युरेन लाइन इन्डिया र अफगानिस्तान हो। यस्ता चाहिँ अन्तर्राष्ट्रिय सीमारेखाहरूको बारेमा पनि सोध्छ। नेक्स्ट क्वेसन साथीहरू, नेक्स्ट क्वेसन। ल सिन्ध नदीको किनारमा कुन सहर अवस्थित छ? दिल्ली, कलकत्ता, पटना, कराची। ल यसको सही एन्सर के हो साथीहरू? ल सिन्ध नदीको किनारमा कुन सहर अवस्थित छ? ल सिन्ध नदीको किनारमा कुन सहर अवस्थित छ? ल कोसँग हो सहर कल गर्यो, किन चाहियो तपाईँहरूलाई? ए तपाईँहरूको कल आउँदा हुन्छ, हाम्रो कल आउँदैन त साथीहरू, सोच नै नेगेटिभ रहेछ। ल यसको सही एन्सर के हो साथीहरू? ल भेरी गुड, यसको सही एन्सर के हो त? कराची, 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 कराची। यसको सही एन्सर के हो त? कराची, कराची हो। यो दिल्ली भनेको यमुना नदी, कलकत्ता भनेको हुगली नदी, यो पटना भनेको गङ्गा नदीको किनारमा, गङ्गा नदीको किनारमा। यो पनि जानिराख्नुहोस् है, भन्नुभयो नि। कलकत्ता होइन, यसको सही एन्सर के हो त? कराची। सिन्धु घाटीको सभ्यता हामीलाई थाहा छ, सिन्ध नदी कराची पाकिस्तानमा अहिले छ। ल मेरोमा कल नै आउँदैन, इनकमिङ कल चाहिँ ब्यान गर्नुभएको छ होला, त्यही भएर एक महिनादेखि कल नआउने त्यस्तो नि हुन्छ। ल चिसो पानीको महासागर भन्नाले कुन महासागरलाई चिनिन्छ? प्रशान्त महासागर, आन्ध्र महासागर, हिन्द महासागर, कुमेरु महासागर। ल यसको सही एन्सर के हो? ल यसको सही एन्सर के हो? चिसो पानीको महासागर। यो टिएससी विशेष छ है साथीहरू, एकदम हरेक क्वेसनहरू इम्पोर्टेन्ट छ टिएससी शिक्षक सेवा आयोगलाई। टिएससी टिसिएस मैले लेखिदिएँ, सरी है, टिएससी। ल चिसो पानीको महासागर भन्नाले कुन महासागरलाई चिनिन्छ? प्रशान्त, आन्ध्र, हिन्द, कुमेरु। ल।
फेसबुक लाइभमा त सबैको कमेन्ट देखाउँछ नि। ल यसको सही एन्सर के हो साथीहरू? भेरी गुड, कुमेरु, कुमेरु। यसको सही एन्सर के हो त? कुमेरु। यो प्रशान्त भनेको हामी सबैलाई थाहा छ के त साथीहरू? अब फेरि मैले भने हामी सबैलाई थाहा छ, कतिजनालाई थाहा छ कि छैन त्यो मलाई थाहा भएन है। प्रशान्त महासागरको उपनामहरू भन्नुपर्दा शान्त तथा सौम्य महासागर भनिन्छ। आन्ध्रलाई वाणिज्य तथा व्यस्त महासागर, हिन्दलाई मनसुनी तथा तेलको महासागर, मनसुनी हावापानी वा तेलको महासागर। ल नेक्स्ट क्वेसन, क्षेत्रफलका आधारमा विश्वका दोस्रा ठुलो मुलुक कुन हो? क्षेत्रफलको आधारमा विश्वको दोस्रो ठुलो देश कुन हो? रुस, क्यानाडा, अमेरिका, चीन। र यसको सही एन्सर के हो? क्षेत्रफलको आधारमा विश्वको दोस्रो ठुलो देश कुन हो? र यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस् त। Based on area second largest country of the world कुन हो त? Very good, very good, Canada. Canada it means सबैभन्दा ठुलो रुस, त्यसपछि क्यानाडा, त्यसपछि चीन, चीन छैन भने अनि मात्रै अमेरिका, त्यसपछि अमेरिका, अमेरिका, अमेरिका। धेरै प्रतिवेदन अनुसार यिनीहरू तल माथि छ, तर एक्चुअलमा यदि समुद्रको हेरेन भने चीन नै हो। रुस, क्यानाडा, चीन, अमेरिका, अनि त्यसपछि 1 नम्बर भयो, यो 2 नम्बर भयो, रुस भनेको सबैभन्दा पहिलो, 3 नम्बर भयो, 4 नम्बर भयो, त्यसपछि 5 नम्बर ब्राजिल, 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 6 नम्बरमा अस्ट्रेलिया, अस्ट्रेलिया, 7मा भारत, भारत, भारत। यसलाई यसरी पनि सम्झिँदा हुन्छ, रुक चीन अब आऊ भारत भनेर सम्झिँदा हुन्छ है। रुस, क्यानाडा, भारतसम्म जाने राख्नुहोस्, किनभने भर्खरै भारतको सोधिसकेको छ साथीहरू, त्यही भएर भारतको जाने राख्नु होला, बुझ्नुभयो नि। यसलाई यसरी सम्झिनुहोस्, रुक चीन अब आऊ भारत भनेर। रुस, क्यानाडा, चीन, अब भनेको अमेरिका, ब्राजिल, आऊ भनेको अस्ट्रेलिया, भारत। चीनलाई के बोलाइरहेछ, कहाँ बोलाइरहेछ त? भारत आउन बोलाइरहेछ है। रुक चीन, चीनलाई पख भन्दैछ, अब आऊ भारत भनेर यसरी भनिरहेछ है। सातौँ भारत हो, त्यसपछि अर्जेन्टिना हो, त्यसपछि काजाकिस्तान हो, त्यसपछि अल्जेरिया हो। त्यति तपाईँहरूलाई चाहिँदैन क्या। ल नेक्स्ट क्वेसन, अन्टार्क्टिका महादेशको सबैभन्दा ठुलो हिम नदी कुन हो? अन्टार्क्टिका महादेशको सबैभन्दा ठुलो हिम नदी कुन हो? सियाचेन, त्यसरी हावर्ड, पेरिटो, मोरिनो, ल्याम्बर्ट। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। हो, अगाडिको अक्षरहरू पनि झिकेर सूत्र बनाउन सक्नुहुन्छ है। अन्टार्क्टिका महादेशको सबैभन्दा ठुलो हिम नदी कुन हो त? ल भेरी गुड, विश्वकै सबैभन्दा लामो हिम नदी पनि भन्दा हुन्छ, कुन हो त साथीहरू? ल्याम्बर्ट, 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 विश्वकै सबैभन्दा लामो हिम नदी, 400 किलोमिटर लम्बाइ। नेक्स्ट क्वेसन, ल युरोप महादेशको सबैभन्दा सानो देश कुन हो? Maldives, Nauru, Seychelles, Vatican City. ल युरोप महादेशको सबैभन्दा सानो देश कुन हो? युरोप महादेशको सबैभन्दा सानो देश कुन हो? कमेन्ट गर्नुहोस् त साथीहरू। युरोप महादेशको सबैभन्दा सानो देश कुन हो? भोलिदेखि हामीहरू new topic very beginning सुरुदेखि पढ्नेछौँ शिक्षक सेवा आयोगको। त्यही भएर तपाईँहरू हुन त विद्युत प्राधिकरणको पनि भर्खरै स्टार्ट भयो, टिएससी को साथीहरू यदि हुनुहुन्छ भने भोलिदेखि तपाईँहरू नयाँ क्लासमा सहभागी हुनुहोला। युरोप महादेशको सबैभन्दा सानो देश कुन हो? र तपाईँहरूलाई मैले के जानकारी गराएँ त पर्सि बुधबार भौतिक रूपमा 6:15 निशुल्क जीके को सेमिनार भनेको जीकेमा कसरी पढ्ने, अब्जेक्टिभ क्वेसनहरू कसरी सल्भ गर्ने, यदि तपाईँहरूको मार्क्सहरू डिडक्ट भइरहेछ भने 20% त्यसलाई कसरी बचाउने, त्यो सबै टिप्स एन्ड ट्रिक्सहरू दिन्छौँ है। ल युरोप महादेशको सबैभन्दा सानो देश कुन हो त साथीहरू? भ्याटिकन सिटी, भ्याटिकन सिटी यो विश्वकै सबैभन्दा सानो देश हो। यो मिन्स यो मालदिप्स यसरी बुझ्नुहोस्, एसिया महादेशको सबैभन्दा ठुलो देश चीन, सानो मालदिप्स चीमा। त्यसपछि कुन छ त? अफ्रिका। अफ्रिकाको सबैभन्दा ठुलो देश अफ्रिकाको अल्जेरिया, अनि सानो चाहिँ सेसेल्स।
त्यसै गरी दक्षिणी अमेरिका, दक्षिणी अमेरिका होइन उत्तरी अमेरिका हो क्यानाडा, सानो चाहिँ सेन्ट किटस एन्ड नेभिस। त्यसै गरी दक्षिणी अमेरिकाको सबैभन्दा ठुलो ब्राजिल, सानो चाहिँ ट्रिनिडाड एन्ड टोबागो। अस्ट्रेलिया अन्टार्क्टिकामा देशै छैन। युरोपमा हामी सबैलाई थाहा छ रुस, सानो चाहिँ भ्याटिकन सिटी। अस्ट्रेलियाको सबैभन्दा ठुलो देश अस्ट्रेलिया, सानो चाहिँ नाउरू। ल यहाँसम्म कसैलाई केही डाउट, केही कन्फ्युजन? बेलुका होइन क्या, पर्सि चाहिँ तपाईँहरूको 19 गते, 19 गते होला, 17 आज भयो भने 18, 19, 19 गते एकचोटि फेरि जानकारी गराइयो, एकदम निशुल्क छ। 19 गते बुधबार, बुधबार होइन सोमबार आज भयो, मङ्गलबार, बुधबार, बुधबार 5 बजे भन्दा तपाईँहरू 6 बजे नै आउनु होला। 6:15 देखि क्लास स्टार्ट हुन्छ। 6:15मा, 6:15 AM morning है, मर्निङ, बिहान पनि मैले लेखिदिएँ, बिहान फेरि एएम कतिजनाले बुझ्नुहुन्न होला। बिहान जीके को ओपन इक्जाम होइन है, जीके को चाहिँ तपाईँहरूको सेमिनार जस्तै, क्लास जस्तै कसरी पढ्ने ओरिएन्टेसन टाइपको। ल यहाँसम्म कसैलाई केही डाउट? अब शिक्षक सेवा आयोगको भोलि चाहिँ नयाँ क्लास स्टार्ट हुन्छ र शुक्रबार फेरि ओरिएन्टेसन पनि छ, हाम्रो तोयानाथ सर जोडिनुहुन्छ हो, त्यो पनि जानकारी गरायो। अब शिक्षक सेवा आयोगको तयारी चाहिँ एकदम तीव्र गतिमा र अझै हो 0.44 स्क्वायर किलोमिटर भनेको त्यो भ्याटिकन सिटीको एरिया हो है। ल अब फर्दर एडमिसन रिलेटेड कुरा हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ। आजलाई म यति गराउँदै आज क्लासबाट बिदा लिएँ। हस्त, शुभरात्रि, have a good night.
अहिले काठमाडौँ बाग बजारमा छ है हाम्रो अफिस। तपाईँहरूले गुगलमा गएर पम्पाज एजुकेसन सर्च गर्नुभयो भने तपाईँहरूलाई लोकेसन पनि देखाउँछ। युट्युबमा गएर पनि हेर्नुभयो भने हामीले भिडियो नै बनाइदिएको छौँ, तपाईँहरूलाई सजिलो होस् भनेर त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ है साथीहरू। ल हामी यसरी नै नियमित रूपमा आइरहेका छौँ। शिक्षक सेवा आयोगको धेरैजनाले डिमान्ड गरे अनुसार हामीले रेगुलर क्लासहरू गरिरहेका छौँ। अहिले 7 to 8 PM चाहिँ हाम्रो शिक्षाको क्लास भइरहेको छ। 8 to 9 PM चाहिँ हाम्रो एजुकेसन होइन, र हाम्रो रेगुलर क्लास चाहिँ भइरहेको छ साथीहरू। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने तपाईँहरूलाई एकचोटि एडमिसन गरेपछि क्लासेसहरू रोटेसन वाइज हुन्छ र तपाईँहरूले up to examination, up to last date of examination चाहिँ तपाईँहरूले क्लास लिन पाउनुहुन्छ है। लोकेसन चाहिँ हामी बागबजारमा छौँ, बागबजार काठमाडौँमा छौँ। ल के के को तयारी गर्दै हुनुहुन्छ र विशेष हाम्रो टिएससी फर्स्ट पेपरको फी अहिले हाम्रो 5000 हो। अहिले हामीले तपाईँहरूलाई 3000मा गराइरहेका छौँ। र हाम्रो सेकेन्ड पेपरको चाहिँ इङ्ग्लिस, नेपाली, सोसल र प्राविको चाहिँ है, प्राविको चाहिँ तपाईँहरूको 4000 छ साथीहरू, 4000 छ साथीहरू, 4000 छ। र तपाईँहरूले एकमुष्ट रूपमा एडमिसन गर्नुभयो भने 6000मा हुन्छ है, 6000मा हुन्छ अल पेपरको है, अल पेपरको 6000मा हुन्छ। र यो चाहिँ तपाईँहरूले एक्जामको अघिल्लो दिनसम्म हुन्छ है। इङ्ग्लिस, नेपाली, सोसियल र प्राविको लागि चाहिँ टोटल 6000मा हुन्छ। एकमुष्ट पेमेन्ट गर्नुभयो भने 6000मा हुन्छ। छुट्टा छुट्टै लिनुभयो भने फर्स्ट पेपरको 3000मा हुन्छ, सेकेन्ड पेपरको चाहिँ इङ्ग्लिस, नेपाली, सोसल, प्राविको चाहिँ 4000मा हुन्छ। एकमुष्ट लिनुभयो भने 1000 डिस्काउन्ट। र साइन्स र म्याथको लागि चाहिँ हाम्रो 6000 हो। र एकमुष्ट रूपमा गर्नुभयो भने चाहिँ अल पेपरको तपाईँहरूलाई 3000 र 5000 8000मा हुन्छ है, 8000मा हुन्छ। म्याथ र साइन्स अलिकति तपाईँहरूलाई अलिकति एक्सपेन्सिभ पर्छ, त्यो चाहिँ हेर्नु होला। फिजिकल क्लास होइन, अनलाइन क्लास। अहिले हामीले अनलाइन क्लास गरिरहेको छौँ, अनलाइन क्लासमा जोडिनु होला। हामीले नेक्स्ट मन्थबाट चाहिँ हामीले तपाईँहरूलाई फिजिकलमा पनि बोलाउँछौँ। अहिलेलाई चाहिँ हाम्रो ओन्ली अनलाइन छ है, अहिले अनलाइनको लागि मात्र भइरहेको छ। ल तपाईँहरूलाई एकदमै न्यूनतम शुल्कमा 6000मा 7000 हो साथीहरू, 7000 हो। बट एकैचोटि गर्नुभयो भने तपाईँहरूलाई के हुन्छ, 6000मा हुन्छ है। 6000मा तपाईँहरूलाई के के भयो, यदि तपाईँ मावि अथवा निमावि इङ्ग्लिस हुनुहुन्छ, मावि अथवा निमावि नेपाली हुनुहुन्छ, मावि अथवा निमावि सोसियल हुनुहुन्छ र प्रावि मात्र हुनुहुन्छ भने तपाईँहरूलाई 4000मा एउटा मात्र है, अर हो यो, सबै होइन कि अर, एउटा प्रावि एउटा लिनुभयो भने चाहिँ तपाईँहरूलाई के हुन्छ, 4000 हो। फर्स्ट पेपरको चाहिँ 3000 विथ डिस्काउन्ट है, विथ डिस्काउन्ट। तपाईँहरूले फेरि यसमा फेरि डिस्काउन्ट माग्नु मिल्दैन।
किनभने एक्जामको अघिल्लो दिनसम्म हामीले गराउँछौँ। मावि मात्र भन्नुभएको छ, ठिक छ। माविको फर्स्ट पेपर मात्र लिनुभयो भने 3000, माविको अल पेपर लिनुभयो फर्स्ट पेपर चाहिँ 3000, इङ्ग्लिसको हो भने 4000 हो, तर एकैचोटि पेमेन्ट गर्नुभयो भने 6000मा हुन्छ है साथीहरू, 6000मा हुन्छ। ल, त्यो कुरा तपाईँहरूलाई जानकारी गराएँ। र तपाईँहरूले के के को तयारी गर्दै हुनुहुन्छ भन्नुहोस् त। फर्स्ट पेपरमा हाम्रो 5वटा खण्डहरू रहेको छ, 5वटा छ। शिक्षा रहेको छ, जीके रहेको छ, सामान्य ज्ञान, आइसिटी रहेको छ, आइक्यू रहेको छ र सेवा संविधान रहेको छ। संविधान पनि के शिक्षा ऐन सम्बन्धी है। यो कुरा तपाईँहरूले बुझ्नु होला। कन्स्टिट्युसन है, कन्स्टिट्युसन है, यसरी चाहिँ हुन्छ। र नेपालीको लागि हाम्रो टिम छ, सोसियलको लागि छ है, इङ्ग्लिसको लागि छ, साइन्सको लागि छ है, म्याथको लागि छ, English, Nepali, science, social, math र प्राविको छ है। यति कुरा चाहिँ तपाईँहरूलाई जानकारी गरेर हाम्रो कमिङ वेनसडे चाहिँ तपाईँहरूलाई फ्री सेमिनार अन जीके है, how to learn GK है। जीके चाहिँ कसरी चाहिँ हामीले पढ्न सकिन्छ, कसरी बुझ्न सकिन्छ भनेर निःशुल्क रूपमा काठमाडौँ पार्कमा जान्छौँ। एपिएफ असैको लागि सर भन्नुभएको छ। एपिएफ असैको लागि चाहिँ हामीले स्पेसल डेडिकेटेड क्लास अब केही समयपछि गर्छौँ। अहिलेलाई चाहिँ हाम्रो नेपाल पुलिसको एएसआई भइरहेको छ। एपिएफ असैको लागि पनि एडमिसन गरेर यही मिल्ने टपिकहरू, कमन टपिकहरू पढ्दै गर्नुहोस् र केही समयपछि डेडिकेटेड पनि गर्छौँ है। ल, यति कुरा तपाईँहरूलाई जानकारी गराएँ। अरू केही जानकारीहरू लिन मन छ भने तपाईँहरू भन्नुहोला, मेसेज गर्नु साथीहरू। तपाईँहरूलाई हामीले फर्स्ट पेपरको जीके हाम्रो दीपक सर हुनुहुन्छ, भीम सर हुनुहुन्छ, प्रमोद सर हुनुहुन्छ है, र आइक्यूको लागि हाम्रो ईश्वर सर हुनुहुन्छ। टिएससीको बुक छ कि छैन? टिएससीको बुक मार्केटमा जति भए पनि पाउनुहुन्छ, तर तपाईँहरूलाई हामीले नोट प्रोभाइड गर्छौँ है। हामीले एडमिसन गरेपछि नोट प्रोभाइड गर्छौँ। अहिले चाहिँ हामीले टपिक वाइज नोट तपाईँहरूलाई दिन्छौँ, टपिक वाइज चाहिँ दिन्छौँ है। ल, तपाईँहरूको अरू केही छ भने मेसेज गर्नुहोस् साथीहरू, मेसेज गर्नुहोस्। हाम्रो आफ्नै एप्लिकेसन रहेको छ, हाम्रो आफ्नै एप्लिकेसनबाट तपाईँहरूले रेकर्डेड भिडियो, पिडिएफ फाइल पाउनुहुन्छ है। रेकर्डेड भिडियो, पिडिएफ फाइल है, सबै थोक पाउनुहुन्छ। र तपाईँहरूले हाम्रो फेसबुक पेजमा गएर पनि तपाईँले भिजिट गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो वेबसाइट रहेको छ पम्पाज एजुकेसन। तपाईँहरूलाई म एकचोटि स्क्रिन सेयर गरेर पनि देखाउँछु। तपाईँले स्क्रिन सेयरमा हेर्नुहोला, पम्पाज एजुकेसन भनेर तपाईँहरूले पम्पाज एजुकेसन भनेर सर्च गर्नुभयो भने यसरी तपाईँहरूलाई वेबसाइट नै देखाउँछ। यसरी पम्पाज एजुकेसनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँहरूलाई यहाँ रिडिङ मेटेरियल्स है, तपाईँहरूले स्टडी मेटेरियल्समा गएर तपाईँहरूले सिलेबसमा क्लिक गर्नुपर्ने हुन्छ है। सिलेबसमा क्लिक गर्नुपर्ने हुन्छ। सिलेबसमा क्लिक गर्ने पश्चात तपाईँहरूलाई यस्तो देखाउँछ। तपाईँहरूले शिक्षक सेवा आयोगको हेर्न मन छ भने यसरी गएर शिक्षक सेवा आयोग हेर्नुहोस् त, लोकसेवा आयोग, शिक्षक सेवा आयोगको तपाईँहरूले लाइसेन्स हो भने लाइसेन्स छ, प्रथम पत्र छ हेर्नुहोस् त, प्रथम पत्र निमावि र आधारभूत हो भने यहाँ क्लिक गर्नुहोस्। तपाईँहरूलाई निमावि र प्रावि दुइटै आधारभूतमा रहन्छ। आधारभूतको तपाईँहरूलाई निमावि र प्राविलाई आधारभूत भन्छ। आधारभूतको सिलेबस तपाईँहरूले यस प्रकार देख्न सक्नुहुन्छ है। त्यसै गरी तपाईँहरूले सिलेबस अन्य हेर्न मन छ भने निमाविमा जानुहोस्, इङ्ग्लिस हेर्न मन छ भने इङ्ग्लिस यहाँ राखिदिएका छौँ। यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। सामाजिक हेर्नुहुन्छ भने सामाजिक यस प्रकार रहेको छ है। यसरी चाहिँ तपाईँहरूलाई हामी सिलेबस पनि राखिदिएका छौँ है। ब्लगमा गएर तपाईँहरूले त्यो इम्पोर्टेन्ट क्वेसन्सहरू हेर्न सक्नुहुन्छ। त्यसरी गोरखापत्रको है। यसरी चाहिँ तपाईँ सबै थोक हाम्रो वेबसाइटमा हेर्न सक्नुहुन्छ। युट्युबमा गएर पनि हाम्रो कन्टेन्टहरू हेर्न सक्नुहुन्छ। फेसबुक पेजलाई फलो गर्दै गर्नु होला, अपडेट गर्दै गर्नु होला। आज भर्खरै हामीले लोकसेवा आयोग, सरी शिक्षक सेवा आयोगको कहिले कहिले फर्म खुल्छ भनेर हामीले क्लियरली पोस्ट गरिदिएका छौँ, त्यहाँबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ है। र हाम्रो चाहिँ अहिले 7 to 8 शिक्षा र 8 to 9 चाहिँ जिके भइरहेको छ है साथीहरू। कमेन्ट गर्नुहोस् है साथीहरू, कमेन्ट गर्नुहोस्। तपाईँहरूले कमेन्ट गर्नुभयो र केही कुरा सोध्नुभयो भने हामीले तपाईँहरूलाई रिप्लाई दिन सक्छौँ। ल, यसरी चाहिँ तपाईँहरूलाई 81 सालको विज्ञापन हेर्नुहोस् त। माविको पुसमा विज्ञापन हुन्छ, फागुनमा एक्जाम हुन्छ फर्स्ट पेपरको, सेकेन्ड पेपरको वैशाखमा हुन्छ। निमाविको फागुनमा फर्म खुल्छ, वैशाखमा फर्स्ट पेपर हुन्छ, सेकेन्ड पेपर असारमा हुन्छ। र प्राविको चाहिँ वैशाखमा फर्म खुल्छ, जेठ र असारमा एक्जाम हुन्छ। यसरी चाहिँ हुने भयो है त साथीहरू। ल, यति कुरा जानकारी गराउँदै हाम्रो नियमित क्लासहरू जोइन गर्नु होला साथीहरू। धेरैजना जोडिरहनु भएको छ, सबैजनालाई धन्यवाद। हाम्रो पम्पाज एजुकेसनमा नियमित रूपमा शिक्षक सेवा आयोगको क्लासहरू भइरहेको छ। यसबाहेक तपाईँहरूले अन्य क्लासेसहरू लिन मन छ भने एनइए विद्युत प्राधिकरणको भइरहेको छ, नायब सुब्बाको क्लास भइरहेको छ है, खरिदारको क्लासहरू भइरहेको छ, त्यसै गरी एएसआईको भइरहेको छ, इन्सपेक्टरको कमान्डो क्लास भइरहेको छ, त्यसै गरी अफिसर क्याडेट सेकेन्ड लेफ्टिनेन्टको पनि क्लासहरू भइरहेको छ र टिएस शिक्षक सेवा आयोगको फर्स्ट पेपरको क्लास भइरहेको छ। अपकमिङ भनेको हाम्रो सेकेन्ड पेपरको पनि हामीले गराउँछौँ है। ल, यसरी चाहिँ बुझ्नुहोला। कसैको लागि जिके, आइक्यू र इङ्ग्लिस क्लास लिन मिल्छ भने फी कति लाग्छ बताइदिनुहोस्। एनइएको फी अहिले हाम्रो 7000 हो, अनलाइनलाई 7000 हो। तपाईँहरूलाई यसमा डिस्काउन्ट लिन सक्नुहुन्छ। यसको नायब सुब्बाको तपाईँहरूलाई 8000 हो। यहाँ तपाईँले सोधिरहनु हुनुहुन्छ एएसआई असआईको लागि चाहिँ तपाईँहरूलाई 7000 हो। तपाईँहरूलाई विथ डिस्काउन्ट तपाईँहरूले 7000मा तपाईँहरूले इङ्ग्लिस, नेपाली, सरी जिके, आइक्यू र इङ्ग्लिस भन्नुभयो है सरोजजीले। तपाईँहरूले यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस् न, हामीले तपाईँहरूलाई सक्दो मिलाइदिन्छौँ है। यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। यो 7000 हो फी, 7000मा तपाईँहरूलाई मिलाएर गरिदिन्छौँ। यो नम्बरमा वाट्सएपमा भर्खरै मेसेज गर्नु होला है। यो नम्बरमा मेसेज गर्नु, हामी रिप्लाई दिन्छौँ है। मलाई यो यो क्लास चाहियो असैको भन्नुहोस्, अनि हामीले दिन्छौँ। क्लासहरू भइरहेका छन् है। ल, यति कुरा जानकारी गराएँ। अन्य केही छ भने सोध्नु होला। पम्पाज एजुकेसनमा तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ 9811332116मा पम्पाज एजुकेसन है। र यति गर्दै हामी आजलाई बिदा हुन्छौँ। सबैजनालाई धन्यवाद। हामी यसरी नै नियमित रूपमा आउँछौँ र हामी विशेष वेडनेसडे हाम्रो ओपन यो फ्रीमा सेमिनार छ, फ्राइडे हाम्रो ओरिएन्टेसन छ, स्याटरडे ओपन च्यालेन्ज छ र विशेष हाम्रो क्वाड सेसन पनि अब हाम्रो कमिङ फ्राइडेबाट हामी गराउँछौँ। त्यति कुरा जानकारी गराउँदै हामी आजलाई बिदा हुन्छौँ। सबैजनालाई धन्यवाद।